साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र सरकारले आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक भइसकेपछि त्यसमा विभिन्न खालका बहस र चर्चाहरू पनि भएका छन्। करिब 18.5 खर्ब बराबरको बजेट कार्यान्वयनका चुनौतीहरूका विषयमा पनि विश्लेषण हुने गरेको छ भने सरकारले कृषिका क्षेत्रमा अलिकति केही नयाँपन ल्याउन खोजेको पनि बजेटमा समेटिएको छ। र यो बीचमा सरकारको समीकरणको विषय, सत्ता समीकरणको विषय, त्यसपछि प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्रीमाथि उठाएको नैतिक प्रश्न, त्यस संसदीय छानबिन समितिमा गृहमन्त्रीकै नाम समावेश गर्नुपर्ने गरी गरेको ढिपी, त्यो हट हिजोबाट त्यसको समाधान भएको छ। संसद सौहार्दपूर्ण ढङ्गले सुचारू भएको छ र नेपाली कांग्रेस किन ब्याक हुने एउटा स्थिति आयो, सरकारसँग के विषयमा सहमति भयो लगायतको एउटा प्रसङ्ग। र पछिल्लो समय नेपाली क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाइसकेपछि पनि अमेरिकाले भिसा दिन इन्कार गरेको छ। क्यानले सिफारिस गरेर आइसिसीले समेत मान्यता प्राप्त दिइसके पछाडि पनि अमेरिकाले किन भिसा दिन इन्कार गरिरहेको छ र डिप्लोमेटिक रूपमा नेपाल सरकारले कसरी पहल गर्नुपर्दछ लगायतका प्रसङ्गहरू आजको बहसका मुख्य केन्द्रबिन्दुमा रहनेछन्। यसका निम्ति मैले कुराकानी गर्नका निम्ति नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, सांसद र संसदीय छानबिन समितिभित्रको एकजना सदस्य राजन दाहाललाई स्टुडियोमा निम्ताएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुवातमा चाहिँ नेपाली क्रिकेटर सन्दीप लामिछाने जसरी उच्चबाट उनले सफाई पाए, उनी निर्दोष करार भए। यसभन्दा अगाडिको थोरै म दृष्टान्त बताउँ। तत्कालीन बेला सपना प्रधान मल्लको बेलामा पालामा मुद्दा चलिरहेकै बेला पनि उनले क्रिकेट खेल्न पाएका थिए, 6-7वटा देश खेले। अब नेपालको अदालतले नै उनी निर्दोष छन् भनेर करार गरिसके पछाडि अमेरिका जान पाएका छैनन्। उनका भनौँ न शुभेच्छुकहरू, क्रिकेटका फ्यानहरू, होइन, नेपाली आम चाहिँ नागरिकहरू चाहिँ यो विषयमा प्रश्न तेर्स्याइरहेका छन्। नेपाल सरकारले डिप्लोमेटिक रूपमा किन अमेरिकासँग कोर्डिनेसन गर्न सकेन, परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल किन गरेन भनेर प्रश्न उब्जाइरहेका छन्। तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, होइन, परराष्ट्र मन्त्री तपाईँकै पार्टीकै नेता हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ, कसरी आश्वस्त पार्नुहुन्छ जनतालाई आज?
स्वभावले अदालतमा मुद्दा परिसकेपछि छानबिन प्रक्रिया अगाडि बढ्ने र अहिले पछिल्लो समय त उच्च अदालतबाट सफाई नै पाइसकेपछि उहाँले अब खेल्न पाउनुपर्छ र चाहिँ खेल जगतमा सकारात्मक प्रभाव छोड्न सक्ने, पोजिटिभ भाइब्रेसन पैदा गर्न सक्ने पात्र भएको नाताले सन्दीप लामिछानेका दुर्गुणहरू केही होलान् या नहोलान्, तैपनि उनको जुन सबल पक्ष छ, सबल पक्ष चाहिँ कमसेकम राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्न सक्ने, अन्तर्राष्ट्रिय स्तरमै खेल जगतमा आफ्नो अब्बल रोल प्ले गर्न सक्ने पात्र भएको नाताले हामीले अब कूटनैतिक पहल त माननीय परराष्ट्र मन्त्रीको तर्फबाट गर्ने प्रतिबद्धता गर्नुभएको थियो र त्यो गरिराख्नु भएको छ। यहाँले जहाँसम्म भन्नु सामान्य प्रधानमन्त्रीज्यू समक्ष पनि होइन मेरो तर्फबाट अनुरोध गर्ने कुरा, उहाँको ध्यानाकर्षण गराउने, कमसेकम कूटनैतिक पहलबाट खेल्न पाउनु पर्यो। अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ बलियो उपस्थितिको निम्ति पनि सन्दीप लामिछाने आवश्यक छ, बलियो उपस्थितिको निम्ति होइन। के कारणले उहाँलाई चाहिँ अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ होइन? नेपालको खेल जगतप्रति नै चाहिँ अमेरिका नकारात्मक भएर हो अथवा सन्दीप लामिछानेको चाहिँ खेलमा उच्च प्रदर्शनबाट चाहिँ ऊ अलिकति चाहिँ अब सन्दीप लामिछानेलाई निरुत्साहित गराउनु होस् अथवा अरू कुनै कारणले हो होइन? यो बारेमा चाहिँ कूटनैतिक पहल गर्नुपर्छ, छलफल गर्नुपर्छ र अमेरिकालाई पनि विश्वासमा लिएर भिसाको निम्ति चाहिँ अन्तर्राष्ट्रिय पहल गर्नुपर्छ। यो बारेमा अब मैले निर्वाह गर्नुपर्ने सकारात्मक भूमिका म निर्वाह गर्छु।
अहिलेको अवस्थामा चाहिँ जस्तो सन्दीप लामिछानेका अधिवक्ता, कानुन व्यवसायी सरोज कृष्ण घिमिरे, जुनले चाहिँ निर्दोष साबित गराउन एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, अब एउटा कानुन व्यवसायको हिसाबले उहाँसँग मेरो हिजै मात्र कुराकानी भएको छ। कम्तीमा अमेरिकाले चाहिँ वा के कारणले चाहिँ उनी जान पाउँदैनन् भन्ने स्पष्ट जवाफ दिन सक्नुपर्दछ। होइन भने नेपालको न्यायालयले गरेको निर्णय, जुन देश कसैको उपनिवेश भएन, जुन देश सार्वभौम सत्ता सम्पन्न मुलुक रहेर हिजोसम्म पनि अहिलेसम्म बाँचिरहेको छ, त्यस्तो देशको न्यायालयले गरेको निर्णयमाथिको नै यो प्रहार हो, उच्चको मात्र होइन सर्वोच्चमाथि नै प्रहार हो। यो विषयमा सरकार गम्भीर बन्नुपर्छ भन्ने चुनौती दिनुभएको छ क्या उहाँले।
अमेरिकाले बेला बेलामा यस्तो गर्ने गर्छ।
आफूलाई मन नपराउने पात्रहरू अरू कुनैहरूको बारेमा भिसा रोकिदिने नदिने होइन, आफ्नो देश प्रवेशलाई रोक लगाउने, त्यो उसको चाहिँ एउटा खालको साम्राज्यवादी सोच भन्छ नि होइन। उसको हित अनुकूल भयो भनेदेखि सहज ढङ्गले स्वीकार्ने, उसको हित अनुकूल नहुने परिस्थिति पैदा हो भने उसले अस्वीकार गर्छ। यो सन्दीप लामिछानेको मात्र मुद्दा होइन, विगतका नजिरहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न केसहरू हेर्न सक्नुहुन्छ।
त्यो विभिन्न केसहरू भएको छन्। हो हो,
हुनसक्छ सन्दीप लामिछानेको बलियो प्रस्तुति, बलियो प्रदर्शन, त्यसले कहीँ न कहीँ चाहिँ अब खेलकुद क्षेत्रमा अमेरिकालाई नै कहीँ न कहीँ चाहिँ अब त्यसको चाहिँ नकारात्मक प्रभाव, नेपालको बलियो उपस्थितिले अमेरिकालाई कतै नकारात्मक प्रभाव परेर नियतवश रोकेको छ अथवा अरू कुनै कानुनी उल्झनले रोकेको छ। यसको बारेमा त हामीले अलिकति नजिक बसेर अध्ययन गर्नुपर्छ र उसँग चाहिँ अब हामीले वार्ता छलफल त गर्नैपर्छ, होइन, पहल गर्नुपर्छ।
सरकारले पहल गर्छ यो विषयमा?
यसको निम्ति चाहिँ अब मेरो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका म निर्वाह गर्छु।
ठिक छ। अब समिति बन्यो, संसदीय छानबिन समिति।
हजुर,
संसदमा निकै ठुलो अवरोध थियो होइन, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदलाई बेल घेराउ गर्नेदेखि लिएर एकपटकको जुन दृश्य त निकै अराजक दृश्य पनि देखियो होइन, औँला तेर्स्याउने काम पनि भयो, नाकमै औँला पुर्याउने सम्मका पनि काम भए। तर हिजो 81 आएर बजेट आउनुपर्ने अन्तिम दिन थियो, संविधानले नै व्यवस्था गरे अनुसार जेठ 15 भित्र बजेट ल्याउनु पर्ने एउटा बाध्यता थियो। यसलाई नेपाली कांग्रेस ब्याक भयो वा चाहिँ तपाईँहरूसँग कुनै त्यस्तो अन्डरस्ट्यान्डिङ भयो, यो कसरी समितिमा सहमति जुट्यो?
यहाँले के बुझ्नु पर्यो भने नेपालको सन्दर्भ यो संसदीय अभ्यासमा अपरिपक्व राजनीतिक संस्कार विगतदेखि नै तपाईँले प्रदर्शन भएको देखिन्छ। यो संसद अवरोध चाहिँ असाध्यै नकारात्मक नजिर हो होइन, यो सकारात्मक नजिर भन्न लिन सकिन्न। संसदमा चाहिँ आफ्ना आलोचना गर्ने कुरा, आफ्ना कुराहरू राख्ने कुरा, वेल घेर्ने कुरा, नारा जुलुस लाउने कुरा त्यो संसदीय मर्यादाभित्रै पर्छ। तर संसदीय एउटा प्रतिनिधि सभामा यो चाहिँ असंसदीय गतिविधि, अराजनीतिक गतिविधि, अलोकतान्त्रिक गतिविधिको उत्कर्षको रूपमा नेपाली कङ्ग्रेसले गरेको यो पछिल्लो संसद अवरोध रूपमा चाहिँ एउटा संश्लेषण गर्न सकिन्छ। विगतका संसद अवरोधको निरन्तरता मात्र होइन, विगतका संसदका अवरोधको नकारात्मक चाहिँ उत्कर्ष हो यो। उहाँले जे पनि गर्नुभयो, गुन्डागर्दी, अराजकता, उच्छृङ्खलता होइन, अलोकतान्त्रिक, असंवैधानिक, जे जे असंसदीय सबै गतिविधि त्यहाँ प्रदर्शन गर्नुभयो गएका 2 महिनामा। किनकि प्रतिनिधि सभा लाइभ हुन्छ, आम जनताले देखेको छ होइन, यो राम्रो होइन। मेरो त पटक पटक मेरो अनुरोध के छ भने संसद अवरोध गर्नु भएन। संसद विधायकी थलो, बहसको थलो होइन, आफ्ना कुरा राख्ने, जनताको कुरा राख्ने, जनताका समस्याहरू समाधान गर्ने थलो भएको नाताले कमसेकम यो अवरोध नगर्ने सङ्कल्प चाहिँ हामी सबैले गर्नुपर्छ। त्यहाँ अवरोध गर्न हामी आएको होइन।
तपाईँको भनाइअनुसार चाहिँ नेपाली कङ्ग्रेसको मुद्दा चाहिँ कमजोर थियो, संसदमा उठाएको मुद्दा?
मैले कहाँ एउटा मैले जोड्न खोजेँ। दोस्रो, नेपाली कङ्ग्रेसको यो प्रतिपक्षमा बस्ने उसको अनुभव छैन, ऊ सधैँ सत्तापक्ष भएको नाताले होइन, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न नेपाली कांग्रेस कमजोर छ भन्ने कुरा पछिल्लो संसद अवरोध र उसले उठाएका मुद्दाबाट बुझिन्छ। फेरि मुद्दा आफैमा बलियो मुद्दा हो। नेपालको सन्दर्भमा सहकारी समस्या राष्ट्रिय समस्या हो। नेपाल सरकारकै तर्फबाट सङ्कटग्रस्त सहकारी घोषणा गरेकै तपाईँले हिजो देख्नु 29वटा छन्, अरू धेरै छन् हो।
हो।
अरबौँ 33 अरबको चाहिँ सहकारी ठगी प्रकरणमा जोडिएको केदारनाथ शर्मादेखि लिएर अरू बाँकी अरबौँ खरबौँको सहकारी ठगी प्रकरण छ। त्यसका सहकारी ठगलाई कानुनको दायरामा ल्याउन, सहकारी ठगको सम्पत्ति जफत गरेर बचतकर्ताको सम्पत्ति फिर्ता गराउने प्रक्रियामा नेपाल सरकार सामान्य प्रधानमन्त्रीले पटक पटक प्रतिबद्धता जाहेर गर्नुभएको। सहकारी पीडितको मुद्दा जनताको मुद्दा हो, तर सहकारी पीडितको मुद्दालाई नेपाली कङ्ग्रेसले के गर्यो, अपहरण गरेर आफ्नो निहित राजनीतिक स्वार्थ पुरा गर्न संसदमा प्रवेश गरायो। उसको उद्देश्य के थियो? सत्ता सारा दलको बिचमा कमजोरी अन्तर्विरोध पैदा गर्ने, सरकार ढाल्ने, नयाँ सरकार निर्माण आफ्नो प्रवेशलाई सुनिश्चित गर्ने मुद्दाको रूपमा उसले के गर्यो, प्रयोग गर्न खोज्यो, दुरुपयोग गर्न खोज्यो। सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्छ भन्ने विषयमा कम होइन, सहकारी पीडितका मुद्दा उठाएर चाहिँ कमसेकम यो सरकारलाई कमजोर बनाउने, सरकार ढाल्ने विषयमा बढी जोड दियो। त्यस कारण यो 2 महिनासम्म लागिरहेको।
सडकसम्म पुगिसकेको थियो नि कांग्रेस त होइन यो मुद्दालाई लिएर।
तर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट डे वानदेखि उहाँले यही प्रस्ताव राख्नुभएको थियो, मध्यम मार्गी प्रस्ताव। ठिक छ होइन, नेपाल सरकारतर्फबाट सहकारी पीडितलाई न्याय निरूपण गर्ने प्रक्रियामा प्रतिबद्ध छ। भले यो सहकारी ठगी प्रकरण आफैमा फौजदारी मुद्दा हो, विद्यमान ऐन कानुनकै मात्राबाट चाहिँ यो अनुसन्धान प्रक्रिया गर्न सकिन्छ होइन, अपराधीलाई चाहिँ कमसेकम दण्डित गर्न सकिन्छ, कानुनको दायरामा ल्याउन सकिन्छ। संसदीय छानबिन समिति बनाइराख्नुपर्ने आवश्यकता होइन। संसदीय छानबिन समिति कति बेला बनाइन्छ त भन्दाखेरि सरकार राज्य माताहतका निकायले अनुसन्धान गरिसकेपछि त्यो अनुसन्धान प्रक्रियामा शङ्का पैदा भयो भने, चित्त बुझेन भने, नियत खराब देखियो को आशंका अनुभूति भयो भने के गर्न सकिन्छ, अनि त्यसपछि संसदीय छानबिन समिति बनाउन सकिन्छ। यो सन्दर्भमा रवि लामिछानेको सन्दर्भमा होइन, विधिवत ढङ्गले मुद्दा दर्ता नभइसकेको, विधिवत ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि नबढेको र चाहिँ अनुसन्धान प्रक्रिया अगाडि नबढिसकेपछि अनुसन्धानमा चाहिँ आशंका त पैदा गर्ने कुरै भएन, अनुसन्धान प्रक्रिया अगाडि बढेन। भले सामान्य प्रधानमन्त्रीले के गर्नु भने ठिक छ, संसदीय छानबिन समिति बनाउँ होइन, सम्बन्धित चाहिँ अब सहकारीहरूका मुद्दाहरू छन्, नेपाल सरकारी सङ्घग्रस्त सहकारी मध्ये सहारा, सुप्रिम, सूर्यदर्शन लगायतका सहकारीहरूको पनि यो छानबिन गर्ने र त्यहाँ सहकारी त्यो भित्रका सहकारी ठगलाई कानुनको दायरामा ल्याउने भन्दा रवि लामिछानेले ठगी गरेको छ भने त प्रमाणको आधारमा फेरि उनी त आइहाल्छन् कारवाहीमा। रवि लामिछाने लेख्ने भने चाहिँ पूर्वाग्रह हुन्छ, उनी अपराधी करार भइसकेका छैनन्, अभियुक्त करार भइसकेका छन्, आशंका त भयो होइन, आशंका भयो तर करार गर्न पाइँदैन। त्यस कारण अहिले संस्थाकै नाममा चाहिँ एउटा समझदारी गरौँ र त्यो छानबिन गर्ने प्रक्रियामा त नेपाली कांग्रेसका मान्यज्यूहरू हुनुहुन्छ, हामी पनि हुन्छौँ। छानबिन गर्दा दुधको दुध पानीको पानी चाहिँ गराउँदा त अपराधी रहेछन्, कमजोरी गरेको रहेछन् भने दण्डित हुन्छन्, कमजोरी नगरे सफाइ पाउँछन्। सामान्य प्रधानमन्त्रीको यही हो फेरि प्रस्ताव पहिलो दिनदेखि, तर नेपाली कांग्रेसले मानेन।
हिजो नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त के भन्नुभयो भने यदि यसरी नै समिति बनाउनु थियो भने तपाईँहरू हिजो किन तयार हुनु भएन? हामीले त रवि लामिछाने सम्मिलित भनिएका सहकारीको नामावली सहित छानबिन समिति बनाऊ हिजो पनि भनेका थियौँ, तर तपाईँहरू त्यति बेला एग्री हुनु भएन, तर अन्तिममा आएर त एग्री हुनुभयो। यो गर्नका लागि किन यत्रो चाहिँ रोइलो भनेर उल्टै तपाईँहरूमाथि प्रस्तुत हुनुभएको छ विश्वप्रकाश शर्माजी।
होइन, त्यो उहाँ होइन, उहाँ झुक्किनुभयो अथवा चाहिँ उहाँले बदनियतपूर्ण बोल्नुभयो। उहाँहरूको माग सुरुदेखि के थियो, रवि लामिछानेको नाम किटान गर्नुपर्छ भन्ने थियो। त्यो पूर्वाग्रह होइन, होइन, त्यो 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 होइन, यो यो उहाँहरूको प्रस्ताव होइन, त्यो सामान्य प्रधानमन्त्रीको सुरुको दिनदेखिको प्रस्ताव हो होइन।
तर हिजो उहाँहरूले के भन्नुभयो भने गोर्खा मिडिया प्रणालीदेखि लिएर सुप्रिम सूर्यदर्शनको हाम्रो नामको माग थियो भन्नुभएको छ। सत्ता पक्षको त्यो प्रस्ताव थियो।
संस्थाको नाम लिउँ होइन, त्यसको छानबिन गरौँ, छानबिन प्रक्रियामा जो व्यक्ति दोषी देखिन्छ त्यसलाई दण्डित गरौँ। हो, संविधानभन्दा माथि कोही पनि छैन, यो राजतन्त्र होइन, संविधानको मात्रामा सबै, ऐन कानुनको मात्रामा सबै हुन्छन्। त्यस कारण छानबिन प्रक्रियामा जो चाहिँ अब आइपुग्छन् तिनलाई दण्डित गरौँ भन्ने जो प्रस्ताव थियो, सामान्य प्रधानमन्त्रीकै प्रस्ताव के हो, हिजो अन्तिम समयमा आएर नेपाली कांग्रेसले अनुमोदन गरौँ। यसको पछाडि केही कारण पनि छन्। नेपाली कांग्रेस सडकमा पनि पुग्यो, अनि सडकमा पनि जनताले साथ दिएन, जनताले थाहा पायो कि यो मुद्दा हाम्रो लागि होइन है, नेपाली कांग्रेसले आफूलाई चाहिँ सरकार, राज्य सरकार ढाल्ने र सरकारमा जाने भर्याङ बनाउन खोज्दैछ भन्ने कुरा जनताले साथ नदिइसकेपछि के हो, नेपाली कांग्रेस पछाडि फर्केको। यो अरू कारणले, हाम्रा कारणले, उहाँहरूका कारणले भन्ने होइन, होइन दिने कुरो होइन, दिने कुरै भयो होइन।
सडकमा त जनताले साथ दिएन नेपाली कङ्ग्रेसलाई, सहकारीको मुद्दामा नारा जुलुस भएन, भातृ सङ्गठनहरूले चाहिँ नारा जुलुस गरे होइन, प्रदर्शन गरे।
कङ्ग्रेसका साथीहरू होइन, कङ्ग्रेसका साथीहरू आउनुभयो, तर जनता जान चाहिँ के भने जनताले पत्याइरहेको थिएन कि उहाँहरूले हाम्रा लागि चाहिँ उठाएको मुद्दा हो भने पत्याएको थिएन। उहाँहरूले सरकारमा जाने, सरकार ढाल्ने भर्याङ चाहिँ बनाउँदैछ नेपाली कांग्रेस भन्ने कुरा प्रष्ट थियो जनता होइन। तर यो हाम्रै चाहिँ माग सम्बोधन गर्नको लागि नेपाली कांग्रेस इमान्दार र जिम्मेवार भएर उठायो भन्ने विषयमा त्यसो हो भने त सत्तामा त नेपाली कांग्रेस गएका वर्षदेखि थियो, एक दिन बोलो त सहकारी पीडितको विषयमा संसदमा त बोलेन, सरकारबाट निस्केको भोलिपल्टै बोलो, प्रष्ट देखिन्छ कि त्यो सत्तासँग केन्द्रित थियो, सहकारी पीडितसँग मुद्दा केन्द्रित थिएन। त्यस कारणले जनता के भयो, जनताले सहभागिता जनाएन, सहयोग समर्थन गरेन, त्यो कुरा त प्रष्ट हो।
एउटा कुरा राप्रपाकी सांसद गीता के नामको चाहिँ उहाँ चाहिँ पक्राउ होइन, पक्राउ पुर्जी जारी भएको छ होइन, गीता बस्नेतजीको पक्राउ पुर्जी जारी भयो, तर त्यही सहकारी मुद्दामा चाहिँ पटक पटक नाम आएका रवि लामिछानेलाई चाहिँ चयन भयो भनेर चाहिँ नेपाली कङ्ग्रेसले त्यो माग गर्यो।
बस्ने होइन, त्यस्तो होइन हो।
राप्रपाले पनि त्यो भन्दैछ, एउटा मान्छेलाई सफाइ होइन छुटकारा अनि एउटा मान्छे चाहिँ पक्राउ पर्नुपर्ने भनेर सदनमा बोल्दैछ।
होइन, मैले सदनमा नि भनेको थिएँ, नेपाली कांग्रेसका मान्यज्यूहरूलाई तपाईँहरूसँग पर्याप्त प्रमाण छ भन्नुभएको छ, मान्य गगन थापाले देखाउनु भयो एक ढड्डै, त्यो ढड्डासहित अदालत जानु परेन।
हो।
प्रमाण भएपछि उहाँहरूको गीता बस्ने त आधिकारिक मुद्दा भयो, मुद्दा परेपछि पक्राउ पुर्जी जारी भयो, अदालतले गरे फेरि अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि के हुन्छ, प्रहरीले पक्रिएर बुझाइदिनु पर्ने हुन्छ क्या। त्यो कैलाश सिरोयाको केस पनि त्यही हो, अदालतले पक्राउ पुर्जी जारी गरेर तुरुन्त चाहिँ हाजिर गराउनु भनेपछि त स्वाभाविकले कार्यव्यवस्था र न्यायपालिका व्यवस्थापिकाको आफ्ना क्षेत्राधिकार हुन्छ। हामी प्रतिनिधि सभा आफैमा न्यायालय होइन कि, त्यहाँका मान्यज्यूहरू सबै न्यायाधीश होइनन्। हामीले त कमसेकम सिफारिस गर्ने, मुद्दाहरू उठान गर्ने, त्यसको सही हो कि गलत हो छुट्याउनुको निम्ति कमसेकम सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउने हो। त्यस अर्थमा गीता बस्नेतजीको अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले बुझाइदिनुपर्छ। पक्राउ पुर्जी प्रहरीले जारी गर्दैन, अदालतले जारी गर्छ हो।
हो हो।
रवि लामिछानेको केसमा अदालतले जारी गरेको छ त, अदालतमा मुद्दा परेको छ त, उहाँहरूले मुद्दा हालिदिनुहोस् न, त्यसपछि जारी गरेन, अनुसन्धान प्रक्रिया अगाडि बढाएन भने पो हो अदालत पनि प्रभावित भयो कि सरकारले न्यायालयले प्रभावित गर्यो कि भन्ने आशंका गर्न सकिन्छ। त्यस कारण अहिले मुद्दै नपरिकन कसरी चाहिँ पक्राउ पुर्जी जारी हुन्छ त रवि लामिछानेमाथि?
गृहमन्त्रीलाई निकै चयन बनाइदिनु भयो होइन तपाईँहरूले, सहज गरिदिनु भयो, सहज पारिदिनु भयो।
होइन, सर त उहाँहरूले पारिदिनु भएको छैन, मुद्दा दर्ता गर्नु नि भएको छैन। अब हिजोबाट त त्यो दोष नलाउँ, यो 2 महिना ढिलो नेपाली कांग्रेसकै कारणले भयो। सामान्य प्रधानमन्त्रीले राखेको प्रस्ताव 2 महिना अगाडि नै स्वीकार्य भए 2 महिनासम्म सदन अवरोध पनि हुँदैन थियो। संसदमा आएको हाम्रा 23वटा विधेयकहरू, त्यो सङ्घीय निजामती, सङ्घीय शिक्षा ऐन, प्रहरी समायोजन कार्यविधि, टिआरसी लगायतका 23वटा विधेयकहरू पास पनि हुन्थे हो, एउटा कानुन निर्माणको एउटा कोर्स पुरा हुन्थ्यो। बजेट निर्माण प्रक्रियामा यति धेरै प्रयत्न चाहिँ सामान्य प्रधानजीले गरेर त एउटा आधार तयार गर्दै हुन्थ्यो, बजेटमा पर्याप्त छलफल हुन्थ्यो, जनताले स्वामित्व लिने, सांसदले स्वामित्व लिने खालको बजेट निर्माण प्रक्रियामा हामी चाहिँ जान सक्थ्यौँ। यी दुइटै काममा अवरोध त नेपाली काङ्ग्रेसले गर्यो। अन्तत 2 महिनापछि एउटै ठाउँमा आयो भने 2 महिना सहकारी पीडितलाई न्याय निरूपण गराउने प्रक्रिया 2 महिना ढिलाइ त कसको कारणले भयो? नेपाली काङ्ग्रेसको कारणले।
यदि संसदीय छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेकै नाम किटेरै समिति बनाएको भए त के बिग्रन्थ्यो?
अनि व्यक्तिलाई चाहिँ अपराधी करार गर्न मिल्दैन कि, छानबिन गरिसकेपछि मात्र करार गर्नु। व्यक्तिलाई चाहिँ फलानु भने चाहिँ के हो,
हिजो डाक्टर रामशरण महतको पालामा भएको के हो, जनार्दन शर्माको पालामा भएको के हो, होइन?
त्यो छुट्टै हो। होइन, उहाँहरूको व्यक्ति होइन,
समिति बनेकै हो, उहाँले राजीनामा दिनुभएकै हो, पछि सफाइ पाएर आएर फेरि पुनर्बहाली पनि हुनुभएको हो।
होइन उहाँहरूको केस र यो केस अलिक फरक छ। उहाँहरूको चाहिँ सम्बन्धित मन्त्रीसँग सम्बन्धित केस आयो होइन, तत्कालीन है, अब चाहिँ बजेट निर्माण प्रक्रियासँग जोडिएर आयो भनेपछि ठ्याक्कै जोडिएपछि नैतिक प्रश्न थियो।
कसरी?
नैतिक हिसाबले रवि लामिछानेजीले राजीनामा दिए भएको पनि हुन्थ्यो, नैतिक प्रश्न, कानुनी हिसाबले नपर्ने भयो क्या। हो, उहाँले नैतिकता आधारमा राजीनामा दिनुभयो, कसैले जबरजस्ती गरेर होइन, नैतिक प्रश्न भयो। रवि लामिछानेजीले त्यसलाई नैतिक प्रश्न बनाउनु भएन, त्यो उहाँको कुरा हो। सायद म मन्त्री भए म राजीनामा दिन्थेँ, मार्ग प्रशस्त गर्छु, छानबिन गरेपछि सफाइ पाएपछि फेरि आइन्थ्यो, ब्याक आइन्थ्यो, अथवा चाहिँ त्यो कारणले गर्दा त्यो चाहिँ उहाँको प्रश्न हो, उहाँले ठान्नु भएन क्या।
गृहमन्त्रीले त्यसलाई नैतिक प्रश्न ठान्नु भएन, होइन?
ठानेको भए तपाईँले भने ठिकै हो, राजीनामा दिएर मार्ग प्रशस्त गरेर छानबिनलाई सहजीकरण गर्न सकिन्थ्यो। अब नैतिक प्रश्न उहाँले नठानिसकेपछि अब हामीले केही भन्न मिल्दैन।
अब तपाईँहरूलाई चाहिँ 3 महिनाको भनौँ त्यो समयावधि छ, होइन?
हो
टुङ्गो लगाएर चाहिँ यसमा के के भएको छ सबै छानबिन गरेर बुझाउनु होला भन्ने कार्यादेश छ। अब यो समितिले कसरी काम गर्छ? तपाईँहरूको बहुमत सत्तापक्षकै छ, होइन?
हजुर,
समितिमा पनि निष्पक्षता हुने काम कुरो भएन, फेरि सरकार पनि जोगाउनु पर्ने हुन्छ, होइन? व्यक्तिलाई पनि जोगाउनु पर्ला। भन्दा कसरी काम गर्नुहुन्छ? साँच्चै दोषी कारबाहीको दायरामा आउँछन्, प्रतिवेदन सफाट आउँछ यो समितिले अनुसन्धान गरेर?
अब हाम्रो होइन, हाम्रो सोच्ने तरिका सुरुदेखि नकारात्मक हुन्छ। भर्खर हिजो समिति बनाएको छ, आजै यहाँले भनिसक्नुभयो अब यो राम्रो हुँदैन। तपाईँ सुरुवात होइन है, सुरुवातै नराम्रोबाट गर्ने होइन, सुरुवात होइन होइन, सुरुवातै आशंकाबाट गर्ने, सुरुवातै नराम्रोबाट गर्ने, निराशाबाट गर्ने, यसले यो भाषा बदलिदिनुपर्छ।
मैले मात्रै होइन, धेरैले भनिसके, सत्तापक्षकै बाहुल्यता छ त्यहाँ त, बहुमत र अल्पमत हुन्छ अन्तमा चाहिँ फेरि।
हो, सुरुवात विश्वासबाट गर्नु पर्छ।
दुईजना माओवादीबाट, होइन, दुईजना एमालेबाट, दुईजना कङ्ग्रेसबाट, एकजना राप्रपाबाट,
होइन एकजना होइन, यहाँ विश्वासबाट सुरु गर्ने। तपाईँले अर्को कुरा के भन्दा सत्य चाहिँ के हुन्छ भन्दा सत्तापक्ष प्रतिपक्ष सत्य अल्पमत बहुमत हुँदैन।
7 जनाको कार्य समिति छ, होइन?
हो, 7 जनाको कार्य समिति छ, 2 जना कांग्रेस, 2 जना एमाले, एक एकजना माओवादी, रासोपा र राप्रपा छौँ हामी।
रासपा र माओवादी, राप्रपा।
त्यस कारणले गर्दा मैले भन्न खोजेको नि हामीले सत्यको अन्वेषण गर्ने हो कि के हो त त्यहाँ त्यो ठगी प्रकरणमा कसो संलग्नता छ, प्रमाणले बोल्नु पर्यो, फेरि तथ्यले बोल्नु पर्यो। आरोप लगाएर अहिलेसम्म आरोपित उहाँहरू, रवि लामिछाने पनि आरोपित हो, तर अब आरोपितलाई अपराधी हो या निर्दोष हो भनेर चाहिँ कमसेकम करार गर्न त के चाहियो हामीलाई? प्रमाणहरू चाहियो, प्रमाणहरू जुटाउनु पर्यो, त्यसको निम्ति अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, सबै चाहिँ प्रमाणहरू चाहिँ तान्नु पर्यो। झन् 29वटा सहकारी छन्, थोरै पनि छैन। फेरि रवि लामिछानेसँग जोडिएका सहकारी 9वटा छन् होइन, गोर्खा चाहिँ मिडिया चाहिँ प्रालीसँग जोडिएका।
हो।
त्यस कारणले गर्दा अलिकति मेहनत त गर्नैपर्छ हामीले। तर हामीले के भन्नु पर्यो भने हाम्रो तर्फबाट, समितिको तर्फबाट सत्य पत्ता लगाउने, अल्पमत बहुमत हुँदैन, सत्य चाहिँ तर्क चाहिँ अल्पमत बहुमत हुनसक्छ, सत्य एउटै हुन्छ, हो, सत्य दुईटा दुनियाँमा कहीँ हुँदैन। त्यही भएर सत्यको जगमा उभिएर हामीले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी आउँदैन, आशंका नगरौँ होइन। सरकारसँग कुनै सम्बन्ध हुँदैन होइन, सरकारसँग कसै होइन, हामी 4 जना छौँ।
तपाईँहरू त पेलेरै जाने होला प्रतिवेदनमा पनि। 5 जना हुनुहुन्छ तपाईँहरू सत्तापक्षको मान्यहरू, 4 जना।
सरकार भन्ने त्यस्तो होइन, सरकार ढाल्ने र बचाउनेसँग चाहिँ सहकारी पीडितको मुद्दा जोडिन्छ। सहकारी पीडितले न्याय पाउनु पर्यो, सहकारी ठग कानुनको दायरा आउनु पर्यो, सहकारी ठगको सम्पत्ति जफत हुनु पर्यो।
साँच्चै गृहमन्त्री कानुनको दायरामा आउनुभयो भने त सरकार त कोल्याप्स हो भने त्यसपछि त।
सरकारसँग के सम्बन्ध यो?
उहाँले त भन्नुभएको छ, चुनौती दिनुभएको छ, यदि म कारवाहीको दायरामा आउँछु, मेरो नाम चाहिँ संसदीय छानबिन समितिमा रहन्छ भने म सरकार छोड्छु, होइन?
होइन, हो कमजोरी गराएर चाहिँ जेल जान्छन् गृहमन्त्री, झन्डा हल्लाउँदा हल्लाउँदै पक्रेर पुलिस, त्यही पुलिस जो पिएसओ छ नि त्यही पिएसओले समाएर पठाइन्छ चाहिँ कस्टडीमा।
त्यस्तो ढङ्गले अनुसन्धान हुन्छ? समितिले त्यसरी अनुसन्धान गर्छ साँच्चै?
गर्नु पर्दैन, गर्नु पर्दैन, गर्नु पर्दैन
संसदीय छानबिन समितिले दृष्टान्त छन्, त्यस्ता नजिर छन् हाम्रो देशमा त्यसरी छानबिन भएका, होइन?
होइन। हेर्नु होला न, अब यदि कमजोरी रहेछ भने नयाँ नजिर स्थापित हुन्छ, कमजोरी रहेछ भने रहन्छ भने त जबरजस्ती हाल्ने कुरा हुँदैन, हुन्छ र?
तर यो जति पनि यी कुराहरू आएका हुन्, यी सबै भ्रम मात्रै हुन्।
एउटा
त्यसो भए गृहमन्त्रीमाथि आएका जति पनि प्रश्नहरू, नैतिक प्रश्नहरू,
होइन, भ्रम हुन् या सच्चा होइन, भ्रम हुन् या सत्य हुन् भन्ने कुरा त प्रमाणले चाहिँ पुष्टि गर्नु पर्ला नि त, परेन? भ्रम हो भने पनि पुष्टि गर्नु पर्यो, सत्य हो भने पनि पुष्टि गर्नु पर्यो। म अहिले यो अनुसन्धान प्रक्रिया सुरु नभइकन यसलाई भ्रम हो या सत्य हो भनेर म निष्कर्षमा त भन्न सक्दिनँ नि।
अहिले त अनुसन्धानको प्रक्रिया सुरु भएको छैन। आधिकारिक ढङ्गले, वैधानिक ढङ्गले, विद्यमान ऐन कानुनको मात्र बसेर हामीले जब अनुसन्धान प्रक्रिया सुरु गर्छौँ त्यसपछि थाहा हुन्छ सत्य के हो, भ्रम के हो। रवि लामिछाने सत्य हुन् अथवा कान्तिपुर अरू उठाएका चाहिँ मिडियाहरू होइन, गगन थापाहरू सत्य हुन् भन्ने कुरा त अब के हुन्छ त्यहाँ गएर हो त्यो फाइलमा के बोके है, फाइल के बोक्नु हो, त्यो गोरखापत्र जम्मा गरेर फाइल देखाउनु भयो अथवा रियल चाहिँ फाइल बोक्नु भयो, अब त्यो हामीलाई दियो नि त।
गगन थापाजीले त पुरै फाइलै बोकेर संसदमा पुग्नु भएको थियो, उहाँ पल्टाउँदै हुनुहुन्थ्यो अस्ति।
अब माननीय गगन थापाले उहाँसँग भएका प्रमाण पनि हामीलाई दिएर सहयोग गर्दा हुँदैन? ल प्रमाण यी छन् भने त्यो प्रमाण नष्ट त
ए भनेपछि अब कम्तीमा गगनजीले चाहिँ समितिलाई फाइल दिनुभयो भने, प्रमाणहरू दिनुभयो भने सहज हुन्छ होइन छानबिनका लागि।
हो, प्रमाण न हो, हामीले प्रमाण त नष्ट गर्दैनौँ, हामीलाई छानबिन प्रक्रियामा उहाँले सहयोग गरिदिनु पर्यो, त्यो प्रमाण हामीलाई दिनु पर्यो।
आग्रह गर्नुहुन्छ तपाईँहरू गगनजीलाई चाहिँ, महामन्त्रीलाई?
एकदम मैले यहाँकै मिडिया मार्फत चाहिँ लोकप्रिय मिडिया मार्फत आग्रह गरेँ, कमसेकम समितिमा उहाँसँग प्रमाण भने त त्यो समितिको पुँजी हो नि त, त्यो पुँजी हामीलाई उहाँले हस्तान्तरण गरिदिनु हो भने सत्य पत्ता लगाउन सहयोग पुग्छ।
हो।
उहाँले भने जस्तो रवि लामिछाने चाहिँ अपराधी नै हुनु भने दण्डित गर्न पनि त्यही उहाँको प्रमाण हामीलाई सहयोग पुग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्रीलाई गलाएरै छोड्यो है।
किन गलायो भने
दबाब चाहिँ प्रधानमन्त्रीमाथि निकै ठुलो दबाब होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्रीको दबाब चाहिँ उहाँले थेग्नै सक्नु नहुने स्थिति आयो क्या बिचमा।
कुनै कुनै दबाब महसुस भएको छैन, उहाँले दबाब दिनुभएको छैन। सामान्य प्रधानमन्त्रीले सुरुको दिनमा जे बोल्नु भएको थियो होइन, व्यक्तिको नाम किटान नगरौँ, संस्थाहरू सहितको छानबिन प्रक्रियामा चाहिँ सरकार जति बेला पनि तयार छ भने जे बोल्नु भएको थियो त्यही हिजो सहमति भएपछि कसरी दबाब भयो भन्नुहोस् त?
तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र रवि लामिछानेको काँधमा बन्दुक राखेर पड्काउँदैछन् भन्छन् क्या धेरैले विश्लेषण गर्नेहरूले अहिले चाहिँ।
हामीलाई त्यस्तो लाग्दैन होइन। कमरेड केपी ओलीको भूमिका कतै चाहिँ त्यस्तो सन्दिग्ध देखिया छैन, अविश्वसनीय देखिया छैन। गएका झन्डै 3 महिनामा होइन सहज ढङ्गले सरकारलाई सहयोग गर्ने भूमिका, सहयोगी भूमिकै छ उहाँको होइन, असहयोगी अवरोधक भूमिका मैले त देखाएको छैन, जनताले पनि देखाएको छैन। त्यो आशंका हुनसक्छ, त्यो आशंका चाहिँ अब पछिल्लो समय नगर्दा हुन्छ।
साँच्चै यो सरकार चाहिँ जसरी निर्माण भयो, अबको जति पनि बाँकी वर्षहरू छन्, मिसन 84का कुरा छन्, कतिपयले त यो सरकार चाहिँ मध्यावधिको समेत परिकल्पना गर्दैछ। जब संसदबाट दल विभाजन सम्बन्धीको अध्यादेश फिर्ता भयो नि, त्यस पछाडि चाहिँ ठुला दलहरूले साना दललाई फेरि टुक्राएर सकेसम्म आफूमा आउन सक्ने मान्छेहरूलाई चाहिँ आफूतर्फ तानेर त्यो ढङ्गले चाहिँ एउटा तयारी गर्दैछन्, आन्तरिक रूपमा मध्यावधिको समेत तयारी गर्दैछन् कुनै कुनै दलका नेताहरूले भन्ने पनि आउँछ। यो कत्तिको सत्य छ यसमा चाहिँ?
त्यस्तै होइन, त्यो सत्य छैन। किनभने हामीले मध्यावधि हाम्रो मुलुकले स्वीकार्न पनि सक्दैन। त्यो अरबौँको खर्च झन्डै 40-50 अरब खरबको आसपास खर्च हुन्छ, त्यसको उपयोगिता केही हुँदैन, परिणाम त यस्तै आउने हो होइन। यो किनभने मिश्रित निर्वाचन प्रणाली अपनाएका देशहरूमा एउटै पार्टीको बहुमत कमै देशमा त्यो पनि कहिलेकाहीँ आएका देखिन्छन्। त्यस कारण हाम्रो संस्कार गठबन्धनकै संस्कृति केही समय अवलम्बन गर्नैपर्छ। यो निर्वाचन प्रणालीले त्यही भन्छ होइन। निर्वाचन प्रणाली
दल विभाजन गरेर नेकपा एमाले यो देशको मुलुकको ठुलो पार्टी बन्न चाहन्छ भनेर धेरैले विश्लेषण गरिरहेछन् आज।
होइन होइन नेकपा एमालेको अपेक्षा हुनसक्छ, तर त्यो सम्भावना छैन, सम्भावना हुन्छ कि हुँदैन भन्दाखेरि अहिले दल विभाजन हुने कुरा त सम्बन्धित दलको आन्तरिक कारणले दल विभाजन हुने गर्छ। भर्खरै जसपा नेपाल विभाजन हो, त्यो त जसपा नेपालभित्रको आन्तरिक अन्तर्विरोधको कारणले दल विभाजन भयो होइन। त्यसमा कोही अरू कसैलाई जोड्न आवश्यक छैन।
तर जसपा नेपाल चाहिँ त्यो स्वीकार्न तयार छैन। सत्ता पक्षकै केही सत्ताधारी दलका नेताले चाहिँ विभाजन गरे।
होइन स्वीकार्नु पर्दैन। हरेक वस्तुको विकास र विनाशमा आन्तरिक पक्ष प्रधान हुन्छ, बाह्य पक्ष सहयोग हुन्छ। उहाँले आन्तरिक एकता मजबुत गरेको भए होइन, आफ्नो कमिटीमा विश्वास आर्जन गरेका भए, सिङ्गो विचार सङ्गठन नेतृत्व केन्द्रीकरण गरेका भए दल फुट्छ? फुट्दैन नि त। त्यो सबैमा लागु हुन्छ। फेरि त्यो कुनै जसपा नेपालमा मात्र होइन, त्यो समाजवादीमा पनि लागु हुन्छ, उस्तै परे हामीमा पनि लागु हुनसक्छ होइन। त्यस कारण आन्तरिक एकता मजबुत बनाउन नसक्ने होइन, तीभित्र चाहिँ अब अन्तर्विरोध अस्वस्थ हुने, त्यो अस्वस्थ अन्तर्विरोधको कारणले गर्दा के भयो, दल विभाजन भयो। भनेपछि त्यो चाहिँ फरक प्रकृतिको विभाजन छ। तर हामीलाई त विभाजन गर्नुपर्ने आवश्यक थिएन। सामान्य प्रधानजीलाई किन आवश्यकता? हामी अल्पमतमा परेका थिएनौँ, कसैले अविश्वास प्रस्ताव चाहिँ पेश गरेका थिएन। त्यस कारण हामीलाई न सरकार समस्यामा सङ्कटमा छ होइन, अङ्क दिशाले न सरकार कमजोर छ। भर्खरै अस्ति विश्वासमत ल्याएन र पार्लियामेन्टबाट फेरि विश्वासमत लिएकै छौँ त हामीले। त्यस कारण हामीलाई प्रतिनिधि सभाको विश्वास छ, बहुमत मान्यज्यूहरूको विश्वास छ। जुन बेलासम्म बहुमत मान्यज्यूहरूको विश्वास प्रतिनिधि सभामा रहन्छ त्यति बेलासम्म हामीले के गर्छौँ, सरकार नेतृत्व गर्छौँ। हामीले लिएको सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पबाट हाम्रो कमरेड प्रचण्ड नेतृत्व सरकार पछि हट्दैन
होइन, अहिलेको अवस्थामा चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो नि, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाहिँ सग्लो भूमिका छ आज, कहीँ कतै पनि त्यस्तो भनौँ न त्यो कुत्सित मनसाय चाहिँ अहिलेसम्म प्रष्ट रूपमा देखिएको छैन भन्दै गर्दाखेरि कतै न कतै नेकपा एमाले चाहिँ प्रचण्ड अर्थात् प्रधानमन्त्रीलाई प्रयोग गरेर राजसभाको ढाडमा टेकेर प्रधानमन्त्रीको टाउकोमा हिर्काउने काम त गरिरहेको छैन आन्तरिक रूपमा, अदृश्य रूपमा।
होइन। त्यो धेरै नकारात्मकतिर नजाउँ।
परिणामले त्यो देखिनु पर्यो नि त, कसको मनभित्र के छ भनेर हामीले अहिले अनुमान गरेर हुन्छ र। तर परिणाममा के देखिन्छ भने अहिले सत्ता सारा दलको बिचमा मजबुत एकता छ परिणाममा हो। न्यूनतम साझा कार्यक्रमको चाहिँ जगमा तपाईँले हेर्नुभयो, हिजो बजेटमा हामीले चाहिँ नेपाल सरकारको तर्फबाट 81-82को बजेट पनि सार्वजनिकरण गरिसकेका छ। त्यहाँसम्म आउँदाखेरि यति सहज परिस्थिति कहिल्यै बनेको थिएन सत्ता सारा दलबिच हो।
दल विभाजनदेखि लिएर अन्य कुराहरूमा त प्रधानमन्त्री त चाहनुहुन्न नि, नचाहँदा नचाहँदै कतिपय एक्सनहरू भइरहेका छन् क्या आन्तरिक हिसाबले, होइन?
होइन होइन होइन, त्यो आन्तरिक त्यो आशंका हो। मैले दल विभाजनमा न कमेन्ट
त्यो विधेयक किन फिर्ता गर्नु पर्थ्यो भनेर चाहिँ प्रधानमन्त्रीले नै भन्नुभएको छ, होइन?
दल विभाजन होइन, दल विभाजनसँग विधेयक फिर्तै गर्नुपर्ने हाम्रो अरू भिन्न परिस्थिति पैदा भयो, बदलिएको परिस्थिति अनुसार नयाँ दल विभाजन सम्बन्धी ऐन हामीलाई आवश्यकता महसुस भयो क्या। यो फिर्ता किन लगियो भन्दा नयाँ ल्याउन लगियो हो, केही समयपछि नयाँ आउला। त्यस कारणले गर्दाखेरि त्यो लानु हामीलाई त्यही दल विभाजन सम्बन्धी ऐनले अहिलेको आवश्यकताको प्रयत्न गर्न नसक्ने भयो, अहिलेको परेको गाँठो नखोल्ने भयो, त्यो गाँठो खुल्न के गर्ने भयो, अहिलेको गाँठो होइन, अहिलेको गाँठो खोल्नलाई
त्यो त क्लियर छ नि, केपी शर्मा ओलीलाई एउटा मनमा इगो छ क्या। केपी शर्मा ओलीलाई नेपाली कङ्ग्रेसले 40बाट झारेर 20 बनाएर उहाँकै पार्टी फुटाएको त रिस छ नि त केपी शर्मा ओलीलाई, त्यही भएर दल विभाजन सम्बन्धी बाहिर आएको त्यो प्रश्न छ, सामान्य मान्छेले पनि बुझ्छ, होइन?
होइन, त्यो होइन, त्यो विगत हो क्या, होइन त्यो विगत हो, होइन होइन त्यो विगतबाट शिक्षा लिने हुन्छ, विगतको कमजोरीको पुनरावृत्ति हामीले गर्दैनौँ।
आगतमा पनि त्यही हो सर, भोलि यही हुँदैछ।
भनेपछि परिस्थिति अनुसारको नयाँ ऐन हामीलाई आवश्यक परेको हुनाले यो ऐन फिर्ता नेपाल सरकारले लगेको, फेरि नयाँ ऐन चाहिँ अब एउटा सन्दर्भमा ल्याउँछ।
नेपाली कङ्ग्रेसले 40बाट 20मा झारेकै हो नि, होइन? नेकपा एमाले टुक्राएकै हो नि, कन्फर्म छ नि त्यो त, होइन?
होइन त्यो होइन गएका चाहिँ अब एउटा विशिष्ट परिस्थितिमा होइन विगतका विशिष्ट परिस्थितिले जन्माएका एउटा बाई प्रोडक्ट भनौँ न होइन, समस्याहरूलाई फेरि तान्नु परेन
नेकपा त टुक्रा होइन, होइन? दृष्टान्त त हो नि सर, त्यो नजिर त हो नि, होइन? त्यो कुराले चाहिँ हिट गरिरहेको छ नि केपी शर्मा ओलीलाई त अझै पनि, होइन?
होइन, उहाँले बिर्सिसक्नुभयो।
कहाँ बिर्सनुहुन्छ, त्यही भएर त दल विभाजन सम्बन्धी फिर्ता भएको छ संसदबाट।
होइन होइन कमरेड केपी ओलीले बिर्सिएर त चाहिँ उहाँ महानेपालसँग भेट्न कोटेश्वर जानुभयो तपाईँलाई थाहा थियो
मान्छेले त यतिसम्म विश्लेषण गरिसके कि यदि त्यस्तै असामान्य परिस्थिति आयो भने शेखर कोइराला प्रधानमन्त्री बन्ने दिन आउन सक्छ यो देशमा समेत भन्न थालिसके,
है। राजनीतिमा असम्भव भन्ने त केही हुँदैन होइन, तर के छ भने त्यो
होइन? त्यो कङ्ग्रेसलाई धम्क्याउनका निम्ति चाहिँ दल विभाजन सम्बन्धीको त्यो के भन्छ त्यो अध्यादेश चाहिँ फिर्ता ल्याइएको हो भनेर विश्लेषण गर्ने धेरै विश्लेषकहरू छन्।
होइन विश्लेषकले पनि अनुमान गर्ने हुन् होइन, सबै अनुमानहरू चाहिँ के भन्छ मेल खाँदैनन्। अहिलेको सन्दर्भमा कमरेड प्रचण्डको नेतृत्व सरकार के भन्छ निरन्तर अगाडि बढ्छ होइन, सरकारले लिएका नीति र कार्यक्रम जगमा उभिएर के भन्छ सरकार सञ्चालन हुन्छ, योभन्दा बाहिर जाँदैन।
बजेट आयो, होइन? करिब करिब 18.5 पौने 19 खर्ब बराबरको बजेट आयो। यो देशले यति ठुलो आकारको बजेट धान्न सक्छ यो मुलुकले?
अब नेपाल सरकारको तर्फबाट हामीले 81-82 को निम्ति 18 खरब 60 अरब 30 करोडको बजेट चाहिँ हिजो सार्वजनिकरण गरेका छौँ होइन।
हो
यहाँलाई थाहा छ त्योभन्दा अगाडि हाम्रो अहिलेको आर्थिक धरातल के हो त भन्दा हामीलाई प्रश्नै थाहा छ। हामीसँग झन्डै 23 खरब 97 अरब करिब 24 खरब ऋण छ, 12 खरब बेरुजु छ, बेरुजु 12 खरब छ, 11.5 खरब हाम्रो तलब भत्ता र सामाजिक सुरक्षा भत्तामा चाहिँ 11.5 खरब जाँदो रहेछ, 4.5 खरब त्यो ब्याजको ऋण तिर्ने के भन्छ ऋणको ब्याज तिर्ने किस्ता तिर्नेमा जाँदो रहेछ, 11.5 खरब र 4.5 खरब जोड्दा तपाईँ 16 खरब त्यसै गयो, विकास बजेटमा 1 रुपियाँ लाउनु परेन हो।
हो हो
अब अनुमान गर्नुहोस् त्यसपछि के हुने भयो, अब हामीले अरू हाम्रो आफ्नो राजस्व कति उठ्छ त भन्दा यो वर्ष हामी 11 खरब पुग्यौँ भने खुब भयो, हामीले 12 खरबको अनुमान गरेका छौँ 81-82लाई, राजस्व उठ्छ 12 खरब, खर्च हुन्छ 16 खरब विकास बजेट बाहेक।
हो
अहिलेको वास्तविक धरातलीय यथार्थता यो हो। यो धरातलीय यथार्थलाई आत्मसात गरेर हामीले बजेट निर्माण गर्नुपर्ने हुन्छ, बजेट परिचालन गर्नुपर्ने हुन्छ। र हाम्रो बजेट निर्माण प्रक्रियामा कमजोरी कहाँ छन् यो पटक तपाईँलाई मैले भन्ने पछि सामान्य प्रधानमन्त्रीको तर्फबाट गएको बजेट गत वर्षको बजेट निर्माण प्रक्रियामा उहाँ सन्तुष्ट हुनुहुन्न थियो। उहाँले जसरी सोचिराख्नु भएको थियो त्यसरी मान्य चाहिँ प्रकाश शरण महतले बजेट ल्याउनु भएन। त्यसपछि तीबाट उहाँले साउन भदौदेखि नै सोचिराख्नु भएको थियो कि अब नयाँ ढङ्गले जानुपर्छ हो। बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासलाई ब्रेक गर्ने भनेर उहाँले अर्थतन्त्रमा के गर्नुभयो, आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनै संशोधन गरेर अध्यादेशबाट ल्याएर बजेटको चाहिँ सिद्धान्त र प्राथमिकता पर्याप्त छलफल गर्ने, आम जनताले पनि सहभागिता जनाउने, विषय विज्ञहरूसँग जोडिने, पार्लियामेन्टमा छलफल हुने, परिमार्जन सहितको चाहिँ अधिकार दिने अब होइन। त्यस कमा फुलिस्ट पनि बदलेपछि सरकार ढल्ने भन्ने जो प्रश्न हुन्थ्यो विगतको अभ्यास, त्यसलाई रोक्न हामीले के गर्यौँ, अध्यादेशबाट ऐन ल्यायौँ। त्यो ऐनकै जगमा हामीले बजेटको सिद्धान्त र प्राथमिकता पर्याप्त छलफल गऱ्यौँ होइन। त्यसकै जगमा नीति कार्यक्रम ल्याउने बेलामा के भयो, सदन अवरुद्ध भयो। कमरेड प्रचण्डले जसरी सोचिराख्नु भएको थियो नीतिगत समस्या, संरचनात्मक समस्या, कानुनी समस्याहरू कहाँ कहाँ छन् त्यसको समाधान गर्ने उद्देश्यसहित होइन अलि व्यवस्थित ढङ्गले अबको बजेट चाहिँ सार्थक र परिणाममुखी कार्यान्वयन गर्न सकिने बजेट मात्र ल्याउने बजेट चाहिँ सपना देखाउने तर चाहिँ विपना बदल्न नसक्ने, यथार्थमा बदल्न नसक्ने, जो विगतको नकारात्मक नजिरलाई नदोहोऱ्याउने प्रतिबद्धतासहित जसरी ल्याइएको थियो, नीति र कार्यक्रममा अझ पर्याप्त छलफल गर्न पाइएन, सदनभित्र छलफल हुन सकेन। भले आम जनतामा चाहिँ र विषय विज्ञसँग बसेर नीति कार्यक्रम र सबैको सुझावहरू, प्रतिपक्षको पनि सुझाव समेटेर हामी नीति कार्यक्रम ल्यायौँ र त्यो बजेटको सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम, सत्ता साझा दलको चाहिँ न्यूनतम साझा कार्यक्रम, सुशासन सम्बन्धी र सामाजिक न्यायको प्रचण्डको केन्द्रीय सङ्कल्प, त्यसपछि 16औं पञ्चवर्षीय योजना, यतिको जगमा हामीले के गर्यौँ, हिजो बजेट चाहिँ निर्माण गरेर सार्वजनिकरण गरेका छौँ। यसो गर्दै जाँदा यो बजेट चाहिँ अलि जीवन्त छ, गतिशील छ। मैले अनुहारै पढिरहेको थिएँ, त्यहाँ बजेट मान्य अर्थमन्त्रीले भन्दै जाँदा प्रतिपक्षका साथीहरू पनि खुसी हुनुभएको थियो। एकपटक त मान्य चाहिँ रमेश लेखकले ताली नै बजाएर सुनेको थिएँ कि त्यो उहाँहरूको अनुहारमा के देखिन्थ्यो भने होइ झुकेर होइन, खुसी भएर चित्त बुझेको ताली बजाइदिनु भयो।
जोकेर
भनेपछि त्यसले के देखिन्छ भने यो पटक चाहिँ प्रतिपक्षको पनि विश्वास जितेर सत्ता साझा बिचमा नि एउटा चाहिँ एकरूपता भयो, विगतमा थिएन।
होइन, त्यसको खण्डन त रामशरण महतले के अरे प्रकाश शरण महतले गरिसक्नु भएको छ होइन?
अहिले प्रकाशनले के गर्नु, हिजो के गरेर प्रकाशनको बजेट ल्याएकोले थाहा छैन।
डाक्टर प्रकाश शरण महतले त भनिसक्नु भएको छ कर्मकाण्डी हो, जुन व्यथितिका कुरा थिए त्यसलाई चाहिँ चिर्न सकेन बजेटले भनिसक्नु भएको छ उहाँले।
अनि होइन, हिजो उनले गरे व्यथितिलाई थितिमा ल्याउनको निम्ति हामीले गरे पहल हो अहिलेको बजेट। उनले ल्याएको चाहिँ जो कारण गर्नै नसक्ने ककरेर होइन जकडेर राखेको जुन बजेटलाई यो वर्ष के भने अलि जनता राष्ट्रप्रति उत्तरदायी भएर जनता राष्ट्रहितलाई केन्द्रमा राखेर सहज तपाईँले हेर्नु होला कृषिमा, पर्यटनमा, ऊर्जामा, अझ चाहिँ सूचना प्रविधि सेवा निर्यातमा चाहिँ सबभन्दा बढी जोड गर्ने गरी होइन अहिले लगानी केन्द्रित त्यहाँ गरिएको छ, सबभन्दा बढी नै छ। ऊर्जामा तपाईँले यति ठुलो लगानी गर्ने तपाईँले अघि जोड्नुभयो
एउटा प्रश्न नि, जस्तो पूर्व लडाकुका लागि एउटा विशेष प्याकेज आएको छ होइन, त्यो स्वाभाविक थियो, दिन पनि पर्थ्यो, ढिलाइ भयो भन्ने कुरा त तपाईँ स्वीकार्नुहुन्छ, किनभने 2063 सालदेखि आज आइपुग्दाखेरि 17-18 वर्ष भएछ। त्यो बिचमा पनि प्रत्यक्ष परोक्ष रूपमा प्रचण्ड सरकार नजिक हुनुहुन्थ्यो। त्यति बेला मान्छे कति छटपटिए, कति मरे, कति अपाङ्ग थिए, कतिले दुःख पाए, कतिले पीडा पाए, त्यो बेला अनुभूति भएन। तर आज 18 वर्षपछि मात्रै अनुभूति भयो भन्दा कतिपयले यसलाई चाहिँ अलिकति नकारात्मक ढङ्गले विश्लेषण गर्दैछन्। एउटा अर्को सीता दाहाल ट्रस्ट भनेर आज मैले सामाजिक सञ्जालमा हेर्दैछु, त्यहाँ धेरै उडाउँदैछन्। प्रधानमन्त्री छोरी कार्यक्रम भनेर त्यहाँ चाहिँ धेरैले चाहिँ उडाउँदैछन्। यी कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, यस्तो छ। यहाँले जे भन्नुभयो, एउटा त शान्ति कोष भनेर हामीले 1 अरबको कोष जो चाहिँ खडा गरिएको छ, त्यसको अलि मतलब भिन्न उद्देश्यले गरिएको हो। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने प्रक्रियामा क्षतिपूर्ति, भरण पोषण लगायतका जुन एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यसको निम्ति हामीले त्यो कोष खडा गरियो। विशुद्ध पूर्व लडाकुसँग मात्र सम्बन्धित छैन, त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषयसँग सम्बन्धित चाहिँ फन्ड हो त्यो, त्यसलाई त्यसरी नै बुझिदिनु पर्ने हुन्छ। जहाँसम्म प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेको चाहिँ के भन्ने त, प्रधानमन्त्री श्रीमती भन्ने कि बुहारी भन्ने कि, समग्र उत्पीडित जात जाति क्षेत्र वर्गभित्र रहेका महिलाहरू जो राज्यको पहुँचमा हुँदैन उहाँहरूलाई छुट्टै कार्यक्रममा ल्याएर होइन, उत्पीडित जात जाति क्षेत्र वर्गभित्र रहेका र राज्यको पहुँचमा नपुगेका महिलाहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ। सिपमूलक तालिम र दक्ष चाहिँ एउटा बनाउनको निम्ति चाहिँ एउटा छुट्टै चाहियो, नत्र भने पहुँचवाला महिलाको मात्र उपस्थिति हुने भयो होइन। लमसममा गर्दाखेरि पहुँच नभएका महिलाहरूलाई चाहिँ तान्नको निम्ति राज्यको मूल प्रवाहमा ल्याउनको निम्ति लगानी केन्द्रित गर्न निम्ति यो प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भने महिला त आत्मनिर्भर बन्नु पऱ्यो नि त हो। अनि यो कार्यक्रमलाई चाहिँ तपाईँ प्रधानमन्त्रीको छोरीको कार्यक्रम हो र यो मैले भने नि के भन्नुहुन्छ तपाईँले, श्रीमती भनेर पुग्छ र सबै महिला होइन, श्रीमती भनेर सबैलाई पुग्छ, बुहारी भनेर सबैलाई पुग्छ, तर छोरी त छोरी श्रीमती पनि हो, बुहारी पनि हो, महिला पनि हो।
नाम राख्ने कुरामा होइन?
त्यस कारणले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम
सीता दाहाल ट्रस्ट योगदान केन्द्र होइन?
प्रश्न छ हो। सीता दाहाल चाहिँ ट्रस्ट मेमोरियल चाहिँ एउटा योग ध्यान केन्द्र भनेर चाहिँ जो भनिएको छ त्यो एउटा पार्ट हो होइन। त्यसले पनि अहिले पछिल्लो समय चाहिँ यो योग विज्ञानलाई पनि आत्मसात गर्नुपर्छ होइन, चिकित्सा प्राकृतिक चिकित्सा विज्ञानलाई पनि आत्मसात गर्नुपर्छ। कहीँ न कहीँ एउटा सन्दर्भमा चाहिँ उहाँको नाम जोडिएर फेरि नेपालको यो होइन, त्यसो होइन, त्यस त यहाँलाई भनौँ न, त्यसो भए नेपालको लोकतान्त्रिक यो गणतान्त्रिक आन्दोलनमा सीता दाहालको भूमिका त चाहिँ महत्त्वपूर्ण छ।
सत्ता र पावरमा आइसकेपछि नामदाम त सबैलाई चाहिन्छ, नेपालको नेताहरूको त त्यो त अब त्यो भनौँ न, त्यो सबै कुराहरू त्यो स्वाभाविक छ।
जसरी होइन कमरेड प्रचण्ड सबै दाहालको
त्यस्ता धेरै दालहरूको भूमिका छ नि सर नेपालको यो परिवर्तनको आन्दोलनमा, होइन? छैन? यस्ता धेरै महिलाहरू छन् नि होइन? धेरै महिलाहरूले बन्दुक बोकेर हिँडेका छन् हिजो, होइन?
सबै सबै दा एउटा चिज हो।
नालाबाला गुमाएका छन्, श्रीमान गुमाएका छन्, सिन्दुर पुछिएको छ। सीता दाहाल मात्र छैन नि, धेरै नेपालीहरू छन्।
तपाईँले एउटा चिज तपाईँले बुझ्नु पर्ला के भने सीता दाहाल एउटा संस्था हो, प्रचण्ड एउटा संस्था हो। प्रचण्ड बलियो भएपछि मात्र हामी गरिबका छोराछोरी उत्पीडित जाति जात वर्ग क्षेत्र लिङ्ग बलिया भएको हौँ हो। दलित महिला जनजाति मधेसी मुस्लिम उत्पीडित अधिकारहरू चाहिँ संविधान संस्था भएका छन्, शासन संस्थामा समान सहायता सुनिश्चित भएको छ। त्यस कारणले गर्दा स्वभावले कोही न कोही लिडर नेतृत्वसँग जोडिन्छ क्या, तर त्यो सबैको संश्लेषण हो क्या, त्यो कोही पात्रमा लगेर नगरौँ, एउटा संस्था हो, संश्लेषण हो, त्यो मार्फत हामीले सेवा प्रवाह गर्ने हो, कमजोरलाई सेवा प्रवाह गर्ने, हो, चाहिँ असक्षमलाई अस्वस्थलाई स्वस्थ बनाउनको निम्ति अहिलेको चाहिँ प्राकृतिक चिकित्सा विज्ञानलाई पनि कमसेकम कहीँ न कहीँबाट चाहिँ सुरु गरौँ भन्ने सन्दर्भमा सकारात्मक उद्देश्यले ल्याएको हुनाले यसलाई हामीले नकारात्मक टिका टिप्पणी गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर आलोचना धेरै भइरहेछ यसको यो विषयमा।
होइन, बहस आलोचना भएको होइन, बहस छलफल भएको, विषयवस्तु उठान भएपछि छलफल हुनु पर्दैन त। यो कुन उद्देश्यले ल्याएको छ? अब त्यसले जब राम्रोसँग सेवा प्रवाह सुरु गर्छ, त्यो ट्रस्टले चाहिँ एउटा चाहिँ सेवा प्रवाह सुरु गर्छ, त्यसले जनताले जब सेवा प्राप्त गर्छ नि त्यसपछि त्यो ठिकै रहेछ भन्दैन नि र।
सरकारले चाहिँ एउटा अब अन्तिम अन्तिमतिर छौँ, कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहियालाई क्र्याप ज्याप पार्यो होइन, गिरफ्तार गर्यो।
सरकारले गरे होइन,
त्यो चाहिँ के भन्छ, प्रेस स्वतन्त्रताको कुरा पनि उठ्यो, कार्यालयमै गएर त्यो मिडिया हाउसमै गएर पक्राउ गर्यो, अदालतले पक्राउ पुर्जी जारी गर्यो, प्रहरीले पक्राउ गर्यो, प्रधानमन्त्रीले निर्देशन दिनुभयो, उहाँले स्वीकार्नु भएको छ, मैले अन्तिममा निर्देशन दिया हो भन्नुभएको छ सम्पादकलाई। भन्दा यो प्रेस स्वतन्त्रताको हनन हो कि व्यक्तिको वैयक्तिक गलतका कारण उनी पक्राउ परे हुन्?
होइन के मलाई त थाहा छैन। पत्रकार हुने बित्तिकै के जे पनि गर्न पाइन्छ र? कानुनको पालन गर्नु पर्दैन र?
तर 32वटा पत्रकारले त त्यहाँ प्रधानमन्त्री कहाँ गएर के के बुझाउनु भयो नि होइन, सम्पादकहरूले,
पत्रकारले के भने पत्रकार पनि हो, नागरिक पनि हो, हरेक होइन होइन प्रेस स्वतन्त्रमाथि होइन, उहाँले कमजोरी नगरेको हुन्थ्यो, उहाँले समाचार लेखेकै भरमा गिरफ्तारी गरेको हुन्थ्यो भने प्रेस स्वतन्त्रता हनन हुन्थ्यो, मौलिक हकको हनन हुन्थ्यो, हो हनन हुन्थ्यो।
सङ्गठनहरूले हेर्नुहोस् त प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर त्यत्रो विज्ञप्ति निकाले, तपाईँलाई थाहा छ नि होइन, देख्नुभयो नि सबै। हाउसबाटै पक्राउ गर्यो भन्ने छ फेरि, मिडिया हाउसबाटै
के गर्नु त, के बाहिरबाट पक्रिनु पर्थ्यो त? होइन, उहाँलाई फेरि प्रहरीले पक्रे होइन, अदालतले पक्राउ पुर्जी जारी गर्यो, अनुसन्धान आवश्यक भएको हुनाले चाहिँ हामीलाई अब बुझाइदिनु भनेपछि बुझाउन अदालतले बुझाउनु त लानै पर्यो होइन। अदालतले म्याद थपेको छ नि, अहिले पुलिसले म्याद थपेको हो र?
प्रधानमन्त्रीले निर्देशन दिनुभयो।
होइन, निर्देशन नदिनु होइन।
कतै न कतै त अहिलेको अवस्थामा त कार्यकारीको हिसाबमा प्रधानमन्त्री त जोडिनुहुन्छ जसरी पनि।
होइन यहाँले भन्नु न, म यहाँ बस्दा बस्दै मेरा कमजोरी छन् भने अहिले यहीँबाट उठाएर लाने चाहिँ राज्य मातहत निकाय स्वतन्त्र छन् नि। अदालतले पक्राउ पुलिस जारी गरिसकेपछि प्रहरीले त जहाँ भए त्यहीँबाट उठाएर पुर्याइन्छ। अब अदालतले यो यहीँ अर्कै मुद्दा तपाईँले सुन्नुभयो नि हो, यो चौधरी केसमा
अरुण चौधरी
अरुण चौधरी अदालतले के भन्यो, 2 दिनभित्र अनुसन्धान प्रक्रिया टुङ्ग्याएर तारिकमा छोडिदिनु भन्यो, छोड्दैन पुलिसले। अदालतले अहिले पनि म्याद थपिरहेको छ, हिजो पनि मैले सुने 3 दिन म्याद थप्यो। अब अदालतले म्याद थपेपछि प्रहरीको काम के हुन्छ? अब राख्नुपर्ने हुन्छ। अनुसन्धान प्रक्रिया टुङ्गिएपछि यदि कैलाश सिरोहिया चाहिँ निर्दोष रहेछन् भने सफाइ पाउँछन्, दोषी रहेछन् भने दण्डित हुन्छन्। मुद्दा पऱ्यो, कसैले मुद्दा हाल्यो, मुद्दा हालेपछि अनुसन्धान आवश्यकता महसुस अदालतले गर्यो, त्यसपछि के हो, सरकारले पक्रेर बुझायो। यसलाई कहीँ चाहिँ अब तानेर प्रेस स्वतन्त्रता हनन भयो, यो भयो त्यो भयो भन्ने कुरा अनावश्यक बहाना हुन्, केही भएको छैन।
तर मिडिया हाउस चाहिँ त्यसरी निकै आक्रान्त बनेका छन्।
होइन मिडिया
सरकारको रवैया भयो, ज्ञानेन्द्र काल फेरि सुरुवात भयो, यसैका लागि गणतन्त्र थियो, लोकतन्त्र थियो, यो के गर्न खोजे, तानाशाही ल्याउन खोजे प्रधानमन्त्रीले सम्म भन्न भ्याएका छन् होइन।
होइन हो, सुशासन प्रदान गर्न खोज्या हो, तानाशाही चाहिँ लाद्न खोज्या होइन। सुशासन प्रदान गर्न
कैलाश सिरोहिया गलत थिए, नागरिकता फ्रड थियो, त्यही भएर पक्राउ पऱ्यो होइन त, क्लियर।
हो, त्यो मुद्दा पऱ्यो, फ्रड छन् कि छैन भन्ने कुरा चाहिँ अझै अदालतले टुङ्ग्याएको छैन। अब उहाँ अदालतले नटुङ्ग्याइकन मैले बोल्न मिल्दैन, तर उनलाई अनुसन्धान गर्न आवश्यकता महसुस अदालतले गरे हो, प्रहरीले होइन। त्यस कारणले उनी गिरफ्तार परे।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समग्र मुलुकको राजनैतिक अवस्था, बजेट र संसदीय छानबिन समिति बनिसके पछाडि समितिले कसरी काम गर्दछ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।